म यहाँहरूलाई यो खण्डमा आधारित भएर तीनवटा महत्त्वपूर्ण कुराहरू बताउन चाहन्छु। त्यो चाहिँ के को सन्दर्भमा भने, अहिले मैले अगाडि पनि भने यहाँहरूलाई, परमेश्वर को हुनुहुन्छ, तपाईँ र मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ। बाइबलमा धेरै ठाउँहरूमा हामी पाउँछौँ प्रभुले हाम्रो दुःख कष्टहरूलाई उहाँले आफ्नो रूपमा लिनुहुन्छ। यहाँहरू सबैजनालाई जय मसीह। म यहाँहरूलाई विशेष गरेर यो समयमा धर्मशास्त्र बाइबलको केही कुराहरू राख्न चाहन्छु र अगाडि बढ्नको लागि म यो समयमा प्रेरितको पुस्तक 9 अध्यायको 1 देखि 6 पदसम्म पाठ गर्नेछु सबैजनाको लागि। त्यसपछि हामी सँगै अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, 1 देखि 9 पदसम्म, प्रेरितको पुस्तक 9 अध्यायको 1 देखि 6 सम्म हेर्दा, साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् या वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष भएको होस्। यो वचनको खण्ड, यो घटना हामीले प्रेरितको पुस्तक, जसलाई हामी नयाँ करारमा इतिहासको पुस्तक भनेर पनि हामी चिन्छौँ, यो पुस्तकमा थुप्रै इतिहासका घटनाहरू लेखिएका छन्। त्यो मध्येमा यो 9 अध्यायमा हामीले हेर्दाखेरि पावलको जीवन कसरी परिवर्तन भयो भन्ने सम्बन्धमा उल्लेख गरेको हामी पाउँछौँ, जुन अत्यन्तै महत्त्वपूर्ण हामी पाउँछौँ। म आज यही खण्डमा आधारित रहेर यहाँहरू सबैजनाको लागि तपाईँ र मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बारेमा म केही कुराहरू बताउन चाहन्छु। हामीलाई साँच्चै नै यो अति नै महत्त्वपूर्ण हुन्छ कि तपाईँ र मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ कस्तो परमेश्वर हुनुहुन्छ उहाँ भन्ने कुरा जान्नको लागि हामीलाई अति नै महत्त्वपूर्ण हुन आउँदछ। हामीले दैनिक जीवनमा दैनिक तौरले हरेक घटनाहरू मार्फत भएर परमेश्वर हामी थाहा गर्न सक्छौँ। धर्मशास्त्र बाइबल जति हामी अध्ययन गर्छौँ परमेश्वरका कुराहरू हामी त्यति नै बुझ्दै हामी जान्छौँ। यो अति नै महत्त्वपूर्ण कुरा हो। हामी विश्वासीहरूको लागि परमेश्वरको कुराहरू बुझ्दै जान अति नै महत्त्वपूर्ण हुन्छ। यस कारणले पनि म यो साउलको घटनामा विशेष गरेर आधारित रहेर यहाँहरूको बिचमा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको बारेमा म यहाँहरूको बिचमा बताउन चाहन्छु। जुन कुरा यो घटनामा हामीले हेर्दाखेरि पावलले पनि त्यो कुरा बुझेका छन्, परमेश्वर कस्तो हुनुहुन्छन् भन्ने कुरा पावलले बुझेका छन्। तर त्योभन्दा अगाडि पावल हामीले यो घटनामा हामी हेऱ्यौँ भने पावल एउटा डरलाग्दो मान्छे छ। प्रभुलाई पछ्याउने मानिसहरूलाई, चेलाहरूलाई पक्रने काममा व्यस्त भएको मान्छेको रूपमा हामी पाउँछौँ। 2 पदमा अघि हामीले पढ्यौँ, यो मान्छे चाहिँ प्रभु येशूको पछि लागेका चेलाहरूलाई, मानिसहरूलाई पक्रनको लागि यहाँनिर भन्छ सभाघरहरूमा गएर पुर्जी मागेका अधिकार प्राप्त व्यक्तिको रूपमा हामीले पाउँछौँ। यो व्यक्ति येशू प्रभुलाई पछ्याउने चेलाहरू जो यरूशलेममा त्यो समयमा थिए, थुप्रैजना लुकेर बसिरहेको अवस्थामा थिए, त्यो ठाउँमा यात्रा गरिरहेको हामीले पाउँछौँ। त्यो ठाउँमा गएर प्रेरितहरूलाई, प्रभु येशूलाई पछ्याउने मानिसहरूलाई पक्रेर जेलमा हाल्नको लागि यो मान्छे यात्रा गरिरहेको घटना हामी 1 देखि 3 पदसम्म हामीले हेऱ्यौँ भने त्यो कुरा हामी पाउँछौँ। यति एउटा त्यो खालको एउटा रिस, त्यो खालको एउटा डरलाग्दो परिस्थितिमा हामीले पावललाई यहाँनिर हामी देख्छौँ, जसले साँच्चै नै प्रभु येशूलाई पछ्याउने मानिसहरूलाई पक्रने, दुःख दिने, जेलमा हाल्ने काम गरेको हामीले पाउँछौँ। यो मान्छे यहुदी मान्छे, एउटा शिक्षित, एउटा जानेको बुझेको मान्छे, एउटा विज्ञ मान्छे, तर प्रभु येशूलाई पछ्याउने मानिसहरू देख्दाखेरि यो मान्छेलाई मन नपर्ने त्यो खालको एउटा स्वभावमा भएको हामी पाउँछौँ। जो योभन्दा अगाडिको अध्यायहरू हामीले पढ्यौँ भने स्तिफनसलाई मार्ने बेलामा पनि यो मान्छे त्यो मार्नेहरूको कपडा रुँगिरहेको थिए भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ। त्यो प्रकारको मान्छे हामीले पाउँछौँ। स्तिफनसलाई पनि ढुङ्गाले हानेर मारेका छन्। यसै कारणले मारेका छन् कि स्तिफनसले येशूलाई विश्वास गरेका थिए अनि त्यो छोड्न नसक्ने विश्वास स्तिफनस थिए। परिणामस्वरूप यहुदीहरूले ढुङ्गाले हानेर मारेको घटना हामीले पाउँछौँ। अनि त्यो घटनामा साउल पनि संलग्न रहेको घटना हामीले पाउँछौँ। अहिले हामीले पढेको 9 अध्यायको 1 देखि 6 सम्म हेर्दाखेरि 1 देखि 3 पदसम्म चाहिँ पावल यात्रा गरिरहेको घटना हामीले पाउँछौँ। पक्रनको लागि ऊ यात्रा गरिरहेका छन्। अनि 4 पदमा हामीले पढ्यो भने, 3 पद र 4 पदमा हामीले पढ्यो भने त्यहाँ स्पष्ट हामी पाउँछौँ कि दमास्कसको नजिक पुग्दाखेरि अचानक स्वर्गबाट ज्योति चम्क्यो र वरिपरि चम्किएको कारणले त्यो मान्छे भुइँमा लटे भन्ने कुरा हामीले पढ्यौँ। अनि त्यसपछि माथिबाट स्वर्गबाट आवाज आएका छन् र त्यो कुरा सुनेका छन् साउलले। अनि यहाँ भनेका छन्, साउल साउल किन तिमी मलाई सताउँछौ? अनि 5 पदमा हामीले पढ्यो भने पाउँछौँ स्पष्ट पावलको जवाब के छ भने, प्रभु तपाईँ को हुनुहुन्छ? जब पावल भुइँमा लडे आवाज आएका छन् है, माथिबाट आवाज आएका छन्, साउल साउल तिमी किन मलाई सताउँछन् भन्ने कुरा यहाँनिर हामीले पाउँछौँ। अनि साउलले के भनेका छन् भने, प्रभु तपाईँ को हुनुहुन्छ? माथिबाट आवाज आउने बित्तिकै पावललाई के थाहा भयो यो भने, यो चाहिँ साउल के अरे यो चाहिँ प्रभु नै हो भन्ने कुरा साउललाई थाहा भयो, किनभने आवाज माथिबाट आएका छन्। यो हामीले यहाँनिर हामी पाउँछौँ, माथिबाट आवाज आएका छन्। अनि उसलाई के थाहा छन् भने यो परमेश्वर नै हो, प्रभु नै हो भन्ने कुरा थाहा छ, तर को हो त भन्ने कुरा उसलाई जिज्ञासा भएको छ। अनि उसको प्रश्न के छ भने, प्रभु तपाईँ को हुनुहुन्छ? जान्ने इच्छा भएको हामी पाउँछौँ। ऊ लडेको छ भुइँमा, ऊ सम्भाव्य रूपमा केही कुरामा यात्रा गरेका थिए, त्यो समयमा हुनसक्छ घोडामा, गधामा, कुनै कुरामा यात्रा गरिरहेको थियो। अनि त्यो ज्योति चम्किसकेपछि, अकस्मात चम्केपछि त्यो मान्छे भुइँमा लडेको घटना हामीले पाउँछौँ। अनि त्यो लड्दाखेरि माथिबाट आवाज आएको हामीले यहाँ देख्छौँ। पावल छक्क परेको पनि हुनसक्छ, किनभने यो कुनै पनि प्रकारको उसलाई चाहिँ त्यो जानकारी छैन यसको बारेमा योभन्दा अगाडि, किनभने अचानक भएका छन्। यो परमेश्वरको कामहरू अचानक हुन्छ, यो हामीले नसोचेको समयमा यहाँ भएको एउटा भन्नुहुन्छ। अनि यहाँनिर पनि साउलको घटनामा त्यही भएका छन्, अचानक भएका छन्। साउल छक्क परेको पनि हुन सक्छन् यो घटनाबाट। अनि यहाँनिर बडो इन्ट्रेस्टिङको कुरा चाहिँ के हो भने साउलसँग भएको प्रश्न, प्रभु तपाईँ को हुनुहुन्छ? येशू प्रभुले जवाफ दिनुभएको छ माथिबाट, म येशू हुँ जसलाई तिमी सताउँदैछौ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ भनेर यहाँनिर भनेको हामीले पाउँछौँ। सायद पावल छक्क परेको हुनसक्छ यहाँनिर, किनभने त्यही येशू प्रभुलाई विश्वास गर्नेहरूलाई पक्रनको लागि यात्रा गरिरहेको थियो साउल। अनि यही येशूले यहाँनिर यो घटना, यहाँनिर येशूबाट, यही येशूबाट यहाँनिर यो घटना भएको हामीले यहाँनिर देख्छौँ। म यहाँहरूलाई यो खण्डमा आधारित भएर तीनवटा महत्त्वपूर्ण कुराहरू बताउन चाहन्छु। त्यो चाहिँ के को सन्दर्भमा भने, अघि मैले अगाडि पनि भने यहाँहरूलाई, परमेश्वर को हुनुहुन्छ, तपाईँ र मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ। तीनवटा महत्त्वपूर्ण कुराहरू म यो खण्डमा आधारित भएर म बताउन चाहन्छु। पहिलो कुरा, तपाईँ र मैले विश्वास गरेको परमेश्वर साँच्चै नै तपाईँ र मेरो परिस्थितिलाई आफ्नो रूपमा लिने परमेश्वर हुनुहुन्छ। एकदमै यो हामीले याद गर्नुपर्ने कुरा। तपाईँ र मैले विश्वास गरेको परमेश्वर तपाईँ र मेरो परिस्थितिहरूलाई उहाँले आफ्नो रूपमा लिनुहुन्छ। यो घटनामा हामीले हेऱ्यौँ भने स्पष्ट हामी पाउन सक्छौँ कि साउलले मैले यहाँनिर पावल र साउलको कुरा गर्दैछु। यो व्यक्ति पहिला साउल भनेका छन्, यही व्यक्तिलाई पछि पावल नाउँले चिनिएको घटना हामीले बाइबलमा पाउँछौँ। के छ भने यो व्यक्ति चेलाहरूलाई पक्रनको लागि गएका थिए यरूशलेममा, त्यो यात्रामा थिए। या माथिबाट आवाज के आएका छन् भने, जब ऊ भुइँमा लडे माथिबाट आवाज के आएका छ भने, साउल साउल तिमी किन मलाई सताउँछौ? अचम्मको कुरा यहाँनिर चाहिँ सायद पावल कन्फ्युज पनि भएको हुनपर्छ यो समयमा। किन भन्दाखेरि पावल चाहिँ चेलाहरूलाई पक्रनको लागि अगाडि गएका थिए। साउल साँच्चै नै ऊ यो व्यक्ति पावल चाहिँ यो साँच्चै नै प्रेरितहरूलाई पक्रनको लागि गएका थिए जो यरूशलेममा बसेका थिए। तर यो दमास्कसको घटनामा हामीले नजिक पुग्दाखेरि, यो जुन दमास्कसको नजिक जब यो मान्छे पुग्यो, त्यो नजिक पुग्दाखेरि यो घटना जुन भएको छ, यो घटनामा चाहिँ के आवाज आएका छन् भने स्वर्गबाट, तिमी किन मलाई सताउँछौ? हेर्नुहोस् त, यहाँनिर हामीले पोइन्ट गर्नुपर्ने कुरा चाहिँ यहाँनिर हो, ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर हो कि त्यो सताव चेलाहरूको लागि थियो, प्रेरितहरूको लागि थियो। दुःख कष्ट त्यो समयमा प्रेरितहरूले झेलिरहेका थिए। हामीले याकुबको पत्र पढ्यो भने याकुबको पत्रमा हामीलाई त्यो घटनाको अझ स्पष्ट हुन्छ। याकुबले पत्र लेख्दाखेरि 1 अध्यायको 1 पदबाटै इजरायलको 12 कुल जो छरपष्ट भएका थिए उनीहरूलाई सम्बोधन गरेर लेखेका छन्। अनि त्यो पत्रको हामी ब्याकग्राउन्ड पढ्दै गयो भने त्यो पुस्तकको त्यतिखेर यरूशलेममा ठुलो सतावट भएको हामीले पाउँछौँ। यहुदीहरूबाट ठुलो सतावट भएका थिए। चेलाहरू लुकेर, अहिलेको शब्दमा भन्ने हो भने भूमिगत जस्तो अवस्थामा चेलाहरू येशूलाई विश्वास गरेकै कारण त्यो अवस्थामा लुकेर बस्नु परेको घटनाहरू हामीले पाउँछौँ। स्तिफनस जस्ता विश्वासीहरूले ज्यान गुमाउनु परेको घटनाहरू हामीले पाउँछौँ। त्यस्तो खालको परिस्थिति थियो। चेलाहरू साह्रै डर त्रासमा जीवन जिरहेको घटना हामीले पाउँछौँ। धेरैबाट मार्ने षड्यन्त्रहरू भइरहेका थिए त्यो समयमा। त्यस्तो परिस्थितिमा चेलाहरूले जीवन जिरहेको हामीले पाउँछौँ इजरायलको त्यो समयमा। त्यो समयमा दुःख र कष्ट चाहिँ चेलाहरूलाई छ। गाह्रो परिस्थिति चेलाहरूले भोगिरहेका थिए यरूशलेममा। विश्वास गरेकै कारण उनीहरू दुःख र कष्टमा थिए, उनीहरू सतावटमा थिए। तर यहाँनिर हेर्नुहोस् त, यो पदमा 4 पदमा के भन्छन् भने, जब साउल भुइँमा लडेका थिए अनि माथिबाट आवाज आएका छन्, साउल साउल किन तिमी मलाई सताउँछौ? येशू प्रभुले चेलाहरूले त्यो समयमा भोगेको त्यो दुःख कष्ट सतावटहरूलाई आफ्नो रूपमा लिनुभएको छ। येशू प्रभुले के भन्नु भएन भने, तिमी किन मेरो चेलाहरूलाई सताउँछौ भनेर भन्नु भएन। मलाई विश्वास गर्नेहरूलाई तिमी किन सताउँछन् भनेर येशू प्रभुले यहाँनिर भन्नु भएन। येशू प्रभुले सिधा के भन्नुभयो भने, तिमी किन मलाई सताउँछौ? यो सन्दर्भमा साउललाई साँच्चै नै एउटा कन्फ्युज भएको हुन पर्छ, किनभने साउल त त्यो चेलाहरूलाई विश्वास गर्नेहरूलाई पक्रनको लागि गइरहेको थियो, त्यो तिनीहरूलाई सताउनको लागि गइरहेका थिए, यात्रामा थिए। तर माथिबाट जुन आवाज आएका छन्, येशू प्रभुले साँच्चै नै साउललाई भने, तिमी किन मलाई सताउँछौ? आफ्नो चेलाहरूले भोगेको दुःख कष्टहरू जुन थिए, विश्वासको कारण भोगेका दुःख कष्टहरू, त्यो कुरालाई येशू प्रभुले आफ्नो रूपमा लिनुभएको छ। बाइबलमा धेरै ठाउँहरूमा हामी पाउँछौँ प्रभुले हाम्रो दुःख कष्टहरूलाई उहाँले आफ्नो रूपमा लिनुहुन्छ। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ। आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभएको कुरा हामीलाई धर्मशास्त्र बाइबलमा हामीलाई बताउँछ। यहाँनिर स्पष्ट कुरा यो घटनाबाट लिन सकिने कुरा चाहिँ के छ भने, आफूलाई विश्वास गरेको मानिसहरूको परिस्थितिलाई प्रभुले आफ्नो रूपमा लिनुहुन्छ। उहाँले चेलाहरूको दुःख र कष्टलाई आफ्नो रूपमा लिनुभएको छ। यस कारणले पनि म समग्र रूपमा सबैजनालाई यो कुरा म भन्न चाहन्छु यो खण्डबाट, तपाईँ र मैले विश्वास गरेको परमेश्वरले तपाईँ र मेरो परिस्थितिहरूलाई आफ्नो रूपमा लिनुहुन्छ, आफ्नो रूपमा। धेरैचोटि हामी एक्लै महसुस भएको हुनसक्छ। धेरैचोटि हामीहरू मलाई मात्रै किन यस्तो खालको पीडाहरू भन्ने खालको परिस्थितिहरूमा हामी पुगेको हुनसक्छ। तर प्रियहरू, म यहाँहरू सबैजनालाई यो उत्साह दिन चाहन्छु, तपाईँ र मैले विश्वास गरेको प्रभु तपाईँ र मेरो परिस्थितिलाई आफ्नो रूपमा लिने प्रभु हुनुहुन्छ। उहाँले आफ्नो रूपमा लिनुहुन्छ हाम्रो परिस्थितिहरूलाई। दोस्रो कुरा यो खण्डमा दोस्रो कुरा के छ भने, परमेश्वर जसमाथि हामीले विश्वास गरेका छौँ त्यो परमेश्वर त्यो प्रभुको रूपमा हामी पाउँछौँ जसले तपाईँ र मैले के गर्नुपर्ने हो त्यो कुरा बताउनु हुने प्रभुको रूपमा हामीले पाउँछौँ। परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मैले के गर्नुपर्ने हो हाम्रो जीवनमा त्यो कुरा बताउने प्रभु हुनुहुन्छ। उहाँले त्यो बताउनुहुन्छ। हेर्नुहोस् त, यो घटनामा पावलले के गर्नुपर्ने हो उसको जीवनमा त्यो कुरा बताएको कुरा हामीले पाउँछौँ। 6 पदमा यसरी लेखिएको छ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। हेर्नुहोस् त, प्रभु येशूले पावललाई जतिखेर पावल लडिरहेका थिए भुइँमा त्यतिखेर भनेका कुरा हुन्, म येशू हुँ जसलाई तिमी सताउँदैछौ, तर उठेर तिमी सहरमा जाऊ, तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। यसपछिको खण्ड हामीले अहिले पढेन समयको कारणले। यसपछि हामी हेर्दै गयो भने अननिया भन्ने व्यक्तिबाट पावलले के गर्नुपर्ने हो भन्ने कुरा अननिया भन्ने ऊबाट पनि प्रभुले काम गर्नुभएको कुरा हामी पाउँछौँ। त्यसपछिको घटनाबाट हामी पढ्दै गयो भने पावलले के कुरा आफ्नो जीवनमा गर्नुपर्ने हो त्यो कुराको बारेमा पावललाई परमेश्वरले बताउनु भएको कुरा हामीले पाउँछौँ। परिणामस्वरूप हामीले हेऱ्यौँ भने पावलको जीवनदेखि उता नै, यो पावलको परिवर्तनदेखि उता नै अन्य जातिहरूको मुलुकमा सुसमाचार पुगेको, अन्य जातिका मुलुकहरूमा मण्डली स्थापनाको कामहरू पुगेको, अन्य जातिहरूको बीचमा सेवकाईको कुराहरू विस्तार भएको र परमेश्वरलाई आराधना गरेको कुराहरू विस्तार भएको कुराहरू हामीले यसपछिको घटनाबाट हामीले पाउँछौँ। यस कारणले पनि हामीले हेर्दाखेरि के देख्छौँ भने पावलको जीवनमा परमेश्वरले स्पष्ट रूपमा यो बताउनु भएको थियो कि उसले के गर्नुपर्छ जीवनमा त्यो कुरा बताएको हामीले पाउँछौँ। प्रभु बताउनु हुने प्रभु हुनुहुन्छ। प्रभु हामी हिँड्नुपर्ने बाटोहरू देखाउने प्रभु उहाँ हुनुहुन्छ। पत्रुसको घटना हामीले पढ्यो भने पत्रुसको जीवनमा पनि हामीले यूहन्नाको अन्तिम अध्यायतिर हामीले पढ्यो भने पत्रुससँगको कुराकानीमा हामीले त्यहाँनिर पाउँछौँ पत्रुसले आफ्नो जीवनमा कसरी परमेश्वरको महिमा गर्नुपर्छ त्यो कुरा परमेश्वरले अगाडिबाट जानकारी गरिदिनु भएको कुरा हामीले देख्छौँ। यसपछिको घटना हामीले प्रेरितको पुस्तकमा पनि पढ्यो भने यो 10 अध्यायतिर हामीले पढ्यो भने कर्नेलियसको घटना पाउँछौँ। कर्नेलियसको घरमा मुक्तिको काम, त्यहाँ त्यो घरमा मुक्ति आउनुको पछाडिको कारण हामी देख्छौँ परमेश्वरले नै त्यहाँनिर चाहिँ त्यो खालको के गर्नुपर्ने भन्ने कुराहरू पत्रुसलाई बताएको कुराहरू हामीले पाउँछौँ। यस कारणले पनि हामीले धर्मशास्त्र बाइबलमा हेर्दाखेरि के देख्छौँ भने तपाईँ र मैले विश्वास गर्ने परमेश्वर तपाईँ र मैले के गर्नुपर्छ त्यो बताउनु हुने प्रभु हुनुहुन्छ। साँच्चै नै यो कुरा हामी जहिले पनि ख्याल गरौँ। कहिलेकाहीँ हामी दोधारमा हुन्छौँ, के गर्ने होला, कुन कुन कुरा छान्ने होला। थुप्रै खालका आवाजहरू संसारमा हुन्छन्, थुप्रै खालका बाटोहरू संसारमा छन्। प्रियहरू, यो सबै कुराको बीचमा तपाईँ र मलाई जीवनको सही प्रकारको मार्ग निर्देशन परमेश्वरबाट नै आउँदछ। पावलको जीवनमा त्यही भएका छन्। यो मान्छेको नाउँ साउलबाट पावलमा गएका छन्। पछि हामी पढ्दै जाँदा यो मान्छेको जीवनमा कस्तो प्रकारले उसले काम गर्नुपर्ने थियो परमेश्वरले बताउनु भएको हामीले पाउँछौँ। यसकारणले पनि हामी याद गरौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरले के गर्नुपर्ने थियो त्यो कुरा उहाँले बताउनुहुन्छ। हामी उहाँको आवाज सुन्न आवश्यक छ, उहाँतर्फ फर्कन आवश्यक छ, उहाँको वचनहरू अध्ययन गर्न आवश्यक छ। परमेश्वरले हामीलाई हाम्रो जीवनमा के गर्नुपर्ने हो त्यो कुरा उहाँले बताउनुहुन्छ। हामीलाई संसारमा सबै कुरा गर्नको लागि उहाँले राख्नुभएको छैन। वचनमा स्पष्ट हामी थाहा गर्न सक्छौँ, कुनै विशेष कुराको लागि परमेश्वरले हामीलाई संसारमा राख्नुभएको छ। यस कारणले पनि तपाईँ र मेरो बोलावट अनुसारका कुराहरू परमेश्वरबाट हामीले खोजी गर्नु आवश्यक पर्छ। यस कारणले पनि हामी ख्याल गरौँ, तपाईँ र मैले विश्वास गरेको परमेश्वर तपाईँ र मैले के गर्नुपर्छ त्यो बताउनु हुने प्रभु हुनुहुन्छ। उहाँ बताउनु हुने प्रभु हुनुहुन्छ। तेस्रो कुरा, अनि म त्यसपछि वचनलाई अन्त्य गर्न चाहन्छु। तपाईँ र मैले विश्वास गरेको परमेश्वर, तेस्रो कुरा हामीले हेर्दाखेरि देखिने कुरा के छ भने तपाईँ र मैले विश्वास गरेको परमेश्वर रूपान्तरणको काम गर्नुहुने प्रभु हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर परिवर्तन मात्रै होइन, रूपान्तरणको काम, रूपान्तरण जीवनमा ल्याउनु हुने परमेश्वरको रूपमा हामी पाउँछौँ। पावलको जीवनलाई हामीले हेर्दाखेरि जस्ट परिवर्तन मात्रै होइन, तर रूपान्तरण भएको कुरा हामी पाउँछौँ। भित्रदेखिको परिवर्तन, त्यो मान्छे फेरि पहिलाकै अवस्थामा जान नसक्ने प्रकारले परिवर्तन भएको छ। यस कारणले मैले रूपान्तरण भन्ने शब्द मैले यहाँनिर प्रयोग गरेँ। साँच्चै यो महत्त्वपूर्ण कुरा हो। पावल जसले प्रभु येशूलाई विश्वास गर्नेहरूलाई सताउने काम गर्थे, मार्ने काम गर्थे, जेलमा हाल्ने काम गर्थे, त्यो मान्छे हामीले यसपछिको घटना पढ्दै गयो भने यही अध्यायमा पनि 9 अध्यायमा पनि हामी 7 पददेखि तलतिर पढ्दै गयो भने त्यहाँ हामीले स्पष्ट रूपमा पढ्न पाइन्छ, यो मान्छे मर्न पनि तयार भएका छन् प्रभुको लागि, येशूको लागि। हिजो त्यही येशूमा विश्वास गर्नेहरूलाई लखेट्थे, त्यही येशूमा विश्वास गर्नेहरू देख्दाखेरि उसलाई मन पर्दैन थियो, त्यही येशूमा विश्वास गर्ने मानिसहरूलाई सताउने काम गर्थे, मार्ने काम गर्थे। आज त्यही येशूको निम्ति मर्न तयार भएका छन् यो मान्छे। उसले येशूको बारेमा प्रचार गरेको देख्दा, उसले येशूको बारेमा बताएको देख्दा धेरै यहुदीहरूले आश्चर्य मानेका छन् र उसलाई मार्ने षड्यन्त्र गरेको कुरा हामी देख्छौँ। धेरै यहुदीहरूले हामी 23 पदमा, 9 अध्यायकै 23 पदमा हामीले पढ्यो भने त्यो हामी पाउँछौँ। अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे भनेका छन्। मार्ने षड्यन्त्र थिए। पावल धेरैचोटि आफ्नो जीवन जोखिममा राखेर समुद्रको यात्राहरूमा गएका छन्। परमेश्वरको सुसमाचार सुनाउनको लागि मात्रै 3 पटकसम्म मिसनरी यात्रा गरेको कुरा हामी पाउँछौँ। धेरै अन्य जातिहरूको मुलुकमा जीवनलाई जोखिममा राखेर। त्यो एक हिसाबको ठुलो रूपान्तरणको कुरा। हिजो प्रभु येशूलाई विश्वास गर्नेहरूलाई मार्ने मान्छे आज आफू प्रभुको लागि मर्ने त्यो त्यस्तो प्रकारको समर्पित मान्छे बनेको कुरा हामी देख्छौँ। यस कारणले पनि परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले मानिसको जीवनमा, उहाँलाई पछ्याउने मानिसहरूको जीवनमा परिवर्तन मात्रै होइन प्रियहरू, रूपान्तरणको काम गर्नुहुन्छ उहाँले। यस कारणले पनि हामीहरूको जीवनमा रूपान्तरण आउनको लागि अति नै महत्त्वपूर्ण हुन्छ। त्यो रूपान्तरणको काम गर्ने चाहिँ तपाईँ र मैले विश्वास गरेको परमेश्वर नै हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वरले हाम्रो जीवनमा रूपान्तरणको कामहरू गर्नुहुन्छ। बाइबल धर्मशास्त्रमा धेरै ठाउँहरूमा रूपान्तरणको कामहरू भएका छन्। येशू प्रभु जतिखेर उहाँ संसारमा हुनुहुन्थ्यो त्यतिखेर थुप्रै रूपान्तरणको कामहरू उहाँले गर्नुभएका छन्। मानिसको जीवनमा रूपान्तरणको कामहरू गर्नुभएका छन्। यस कारणले पनि हामी याद गरौँ, तपाईँ र मैले विश्वास गरेको परमेश्वर साँच्चै नै ठुलो परिवर्तन, रूपान्तरणको काम गर्ने प्रभु हुनुहुन्छ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। मैले तीनवटा महत्त्वपूर्ण कुराहरू गरेँ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ? पहिलो कुरा, तपाईँ र मेरो परिस्थितिलाई आफ्नो रूपमा लिने प्रभु हुनुहुन्छ भनेर मैले भने, यो वचनमा आधारित रहेर। दोस्रो कुरा, तपाईँ र मैले हाम्रो जीवनमा के गर्नुपर्ने हो, आफ्नो जीवनमा के गर्नुपर्ने हो त्यो बताउनु हुने प्रभु हुनुहुन्छ भनेर भने। तेस्रो कुरा अहिले हामी सुन्दै थियौँ, तपाईँ र मैले विश्वास गर्ने परमेश्वर परिवर्तन मात्रै होइन, हाम्रो जीवनमा रूपान्तरण गर्ने परमेश्वर हुनुहुन्छ भनेर भने। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस् र परमेश्वरको बारेमा अझै गहिरो कुराहरू थाहा गर्नलाई यहाँहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस्। परमेश्वरलाई हामी अझ फराकिलो हिसाबले हामी बुझ्न सक्छौँ। परमेश्वरको बारेमा हामी थुप्रै कुराहरू दैनिक रूपमा बुझ्दै जान सक्छौँ। प्रभुले हामी सबैजनालाई यो वचनबाट आशिष दिनुभएको होस् भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु र सबैजनालाई फेरि पनि धन्यवाद दिँदै जय मसीह भन्न चाहन्छु। जय मसीह।